नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु काष्ठमण्डप टेलिभिजनको प्रस्तुति र फेरि एकचोटि जनताको आवाज लिएर तपाईहरु माझमा आइसकेको छु। र जनताको माझमा म के भन्न चाहन्छु भने बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् र सधैँ यी हातले नेपाल लेख्न पाइयोस्। यो सम्पूर्ण नेपालीको इच्छा हुन्छ। र आज यसै अन्तर्गत जनताको आवाजमा विभिन्न नेपाली जनताहरूको, नेपाली आमा बुवा, युवा, दाजुभाइ दिदीबहिनीहरूको आवाज लिने फेरि प्रयास गरेको छु। र म अवगत गराउन चाहन्छु, जनताको आवाज जबदेखि मैले चलाएको छु धेरैजनाको एउटा हामीले हेल्प गर्ने मौका पाएका छौँ र उहाँलाई एउटा परेको पीडालाई धेरै त होइन मलहम लाउने कोसिस गर्ने मौका पाएका छौँ। यसै क्रममा आज हामीले विभिन्न विशिष्ट व्यक्तित्वहरूलाई जनताको आवाजमा ल्याउने कोसिस गर्दैछौँ। जनताको आवाजमा आज सकभर धनगढी कैलालीका प्रमुख जिल्ला अधिकारीज्यू यज्ञराज बोहरालाई ल्याउने कोसिस गर्छु। त्यस्तै गरेर पाल्पाबाट प्रहरी उपरीक्षक हुनुहुन्छ दिपेन्द्रजीलाई, दिपेन्द्र जीसीज्यूलाई मैले ल्याउने कोसिस गर्नेछु। र त्यस्तै गरेर एकदम चर्चित परिचित नाम एउटा महिलाको नाम धेरै नै चर्चामा आउने गर्छ। आफ्नो बुवाको नामले भन्दा म आफ्नो नामले अघि बढ्न चाहन्छु र म आफ्नो नामले चिनिन चाहन्छु भनेर अघि बढ्नुभएकी महिला भरतपुर महानगरपालिकाको मेयर रेणु दाहालज्यूलाई पनि म तपाईँहरूमाझ ल्याउने कोसिस गर्नेछु। र त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने हिजो र अस्ति जो जनताको आवाजमा आफ्नो जनगुनासो ल्याउनु भएको थियो र आफ्नो जनताको आवाज मार्फत हामीलाई परेको पीडा तपाईँले समाधान गरिदिनुहोस् र सम्बन्धित ठाउँमा पुर्याइदिनुहोस् भनेर हामीले पुर्याएका थियौँ। जस्तै वसुन्धरामा दाङबाट आएका काम गर्न आएका 20 जना भाइहरू थिए, उनीहरूलाई पनि मैले चाहिँ एउटा राहत खाने चामलहरूको व्यवस्थापन गरिदिएको छु। र त्यस्तै गरेर हाम्रो 70वटा गाई र त्यसको 10वटा जति त्यसको बाछा दाना नपाएर, पराल नपाएर कहीँ उहाँहरूको फ्याक्ट्रीहरूमा या दाना ठाउँमा जान नपाएर गाई र बाछा भोकै मर्ने अवस्थामा थियो। र हिजो मैले नवलपरासीका प्रमुख जिल्ला अधिकारी पितम्बरज्यूलाई फोन गरेर उहाँको गुनासो गरेपछि आज त्यसको समाधान हुँदैछ। अब म आज जनताको आवाजमा चितवन जिल्लामा रहेको भरतपुर महानगरपालिका एकदमै विकसित भएको छ र वास्तविक कुरामा हेर्ने हो र सोच्ने हो भने एउटा ठुलो देशको एउटा सानो एउटा सहरको हामी दुबई, अस्ट्रेलिया, अमेरिकाको कुरा गर्छौँ र हामी त्यसपछि आएर हाम्रो काठमाडौँको कुरा गर्छौँ। काठमाडौँको हकमा काठमाडौँ जस्तै देखिने हाम्रो चितवन जिल्लामा रहेको भरतपुर महानगरपालिका आज ती सहरहरूसँग प्रतिस्पर्धा गर्ने सहर बनाउन सफल आज भरतपुर महानगरपालिकाको मेयर रेणु दाहालज्यूलाई म जनताको आवाजमा ल्याउने कोसिस गर्दैछु। जनताको आवाजमा भरतपुर महानगरपालिकाको मेयर रेणु दाहाललाई ल्याउने कोसिस गर्दैछु। उहाँ धेरै व्यस्त हुनुहुन्छ, मलाई थाहा छ। धेरै राम्रा राम्रा कामहरू गर्नुभएको छ उहाँले, धेरै चुनौतीपूर्ण कामहरू गर्नुभएको छ। उहाँ हाम्रो माझ आइसक्नु भएको छ।
नमस्कार।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आराम छ।
तपाईँ त एकदमै यति खटिएको देखेको छु, यति खटिएको देखेको छु, हरेक सामाजिक सञ्जालहरूमा महिला दिदीबहिनीहरूले खालि तपाईँको मात्रै नाम लिने गर्छन् र चितवनवासीले नै अहिले चितवनवासीका सम्पूर्ण मुखबाट आज रेणु दाहालको नाम आइरहेको छ।
हजुर।
आज कोरोना भाइरससँग लड्नको लागि, जित्नको लागि चितवनलाई एकदमै उग्रपन्थीको रूपमा लानुभएको छ।
हजुर।
यसको बारेमा मलाई केही यसो छर्लङ्ग पारिदिनुहोस् न हाम्रो जनताहरूलाई।
ए हजुर हजुर। अब यो अहिलेको यो एकदमै सङ्क्रमणकालीन अवस्था छ, एकदमै चुनौतीपूर्ण अवस्था हामीले सामना गरिराखेका छौँ।
हजुर
जस्तो विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस सङ्क्रमणले हामी सबैलाई एकदमै भयग्रस्त अवस्थाबाट, त्रसित मानसिकताबाट गुज्रिराखेका छौँ। र अहिले देशव्यापी रूपमा पनि हामी सम्पूर्ण नेपाली जनताहरू पनि अहिले सरकारका नीति निर्देशनहरूलाई पालना गरेर अनुशासित संयमित भएर हामी त्यो पालना गरिराखेका छौँ।
हजुर
त्यसै गरी भरतपुर महानगरपालिका पनि एउटा मेडिकल सिटीको रूपमा परिचित यो ठाउँबाट पनि हामीले सबै चिज माथि सङ्घीय सरकारका हरेक खालका निर्देशनहरूलाई पनि र अहिलेको लकडाउनको अवस्थालाई पनि हामी महानगरवासी जनताहरूले असाध्यै संयमताका साथ अनुशासित ढङ्गबाट पालना गरिराख्नु भएको छ। त्यसका साथसाथै भोलिको एउटा भयावह अवस्थालाई मध्यनजर गरेर आउन सक्ने चुनौतीलाई पनि हामीले ध्यानमा राखेर पूर्व तयारीका लागि पनि हामी असाध्यै गम्भीरताका साथ भरतपुर महानगरपालिका जुटिराखेको छ। हामीले कोरोना नियन्त्रण कार्यदल भनेर यहाँका सम्पूर्ण सरकारवाला पक्षहरू, यहाँका राजनीतिक पार्टीहरू, विभिन्न स्वास्थ्य संस्थाहरू, अब विषय विज्ञ डाक्टर साहबहरू लगायत सबैको एउटा कार्यदल हामीले कोरोना नियन्त्रण कार्यदल भनेर पनि गठन गरेका छौँ।
हजुर
त्यही कार्यदलको गठनसँगै हामीले यहाँ अस्थायी अस्पताल, कोरोना अस्थायी अस्पताल पनि हामीले स्थापना गरिसकेका छौँ। त्यहाँबाट पनि बिरामीहरूको सेवा र त्यस्ता खालका अब बिरामीहरू जो कोरोनासँग सम्बन्धित बिरामीहरूलाई हामीले एम्बुलेन्सको माध्यमबाट घरबाट ल्याएर त्यो अस्थायी अस्पतालमा ल्याएर हामीले त्यहाँ एडमिट गरिन्छ। त्यहाँनिर उहाँहरूको स्वाब निकालेर परीक्षण गर्ने त्यो पनि कामहरू भइराखेको छ। त्यो लगायत अरू थुप्रै पूर्व तयारीका कार्यहरू महानगरपालिकाले असाध्यै असाध्यै जिम्मेवारीपूर्ण ढङ्गबाट अगाडि बढाइराखेको छ। विभिन्न सचेतनामूलक कार्यक्रमहरू, गतिविधिहरू, अब सूचना प्रवाहहरू, सन्देशहरू पनि हामीले आम जनमानसमा महानगरवासी जनताहरूलाई सम्प्रेषण गरिराखेका छौँ। हामीले सञ्चार माध्यमको मार्फतबाट र हामीले विभिन्न माइकिङहरू गरेर पनि चाहिँ त्यो खालको सूचनाहरू प्रवाह गरिराखेका छौँ कि अहिलेको यो चुनौतीपूर्ण घडीमा सम्पूर्ण महानगरवासी जनताहरू असाध्यै अब भयग्रस्त हुनुहुन्छ र त्यो चुनौतीको सामना गर्नका लागि सबै संयमित पनि हुनुहुन्छ र यसरी रहिदिनु हुनका लागि भनेर महानगरपालिका स्थानीय सरकारले पनि आग्रह गरिराखेको छ। यसरी नै हामी अहिले कामहरू अगाडि बढाइराखेका छौँ। त्यसका साथसाथै अहिले पछिल्लो यो लकडाउन अवधि लम्बिँदै गर्दाखेरि यहाँका श्रमिकहरू, ज्यालादारी मजदुरहरू, अति विपन्न परिवारहरूमा जुन खालको खाद्य सङ्कटको सामना देखिराखेको छ, अहिले थोरै धेरै देखिराखेको छ, त्यो अवस्थालाई पनि मध्यनजर गरेर राहत वितरणको कामलाई पनि असाध्यै तीव्र ढङ्गले महानगरपालिकाले यहाँका श्रमिकहरू, अब गरिब परिवार, अति विपन्न परिवारहरू, ज्यालादारी मजदुरहरूलाई पनि राहत वितरणको कामलाई पनि तीव्र ढङ्गले हामी अगाडि बढाइराखेका छौँ।
हजुर। यो राहतको कुरा आयो र काठमाडौँमा पनि आज विभिन्न पार्टीका व्यक्तिहरूले चाहिँ मैले मेरो यो पार्टीको मान्छेलाई दिनुपर्छ, अर्कोले मेरो यो पार्टीको मान्छेलाई दिनुपर्छ, अलिकति द्वन्द्वको सिर्जना पनि भएको थियो काठमाडौँमा। त्यस्तै यहाँ त्यस्तो त सुन्नमा आएको छैन, तैपनि मैले चाहिँ एउटा कुरा हजुरलाई राखिहालेँ।
हजुर।
यो राहतको कुरा उठेको हुनाले हाम्रो विभिन्न ठाउँमा चाहिँ जस्तै कि उहाँहरू चाहिँ काम गरेर ज्यालादर्दी गरेर खाने चाहिँ हो, तर उहाँको चाहिँ स्कुटीहरू अब घरमा स्कुटी त अब एउटा चाहिँ महिलाले चाहिँ स्कुटी चलाउन त अब जहाँ ज्यालादारी गए पनि आफ्नो यातायातको सुविधा युज गर्न जसले नै पाउँछ।
हजुर।
यहाँ के भन्नमा आयो भने जसको स्कुटी छ त्यसलाई चाहिँ हामी राहत दिँदैनौँ भन्ने कुराहरू पनि उठ्यो अरे। यो जस्तै उहाँहरू चाहिँ फेरि भाडामा बस्ने हुन्, ज्यालादारी गरेर खाने हुन्, यसलाई के भन्न चाहनुहुन्छ यो विषयलाई?
के होइन, हामीले अब त्यहाँ अब स्कुटी छ, साइकल छ, होइन, हिजो अब कुनै अब जागिरहरू थियो होइन, त्यो थियो, तर अहिले त सबै लकडाउनले गर्दाखेरि सबै हामी घरभित्र कैद भइराखेका छौँ नि त।
हजुर हजुर हजुर
ती चिजहरू त चलायमान छैन, रोजगारी पनि छैन, घरभित्र बस्नु परिराखेको छ, आम्दानीको स्रोत केही पनि छैन, आय स्रोत केही पनि छैन, पेसा व्यवसाय केही पनि छैन, रोजगारी बन्द भएर घरभित्र बस्नु परेको अवस्था छ। त्यस्तो खालको समुदायहरूलाई त्यो लक्षित वर्ग जो छ त्यो लक्षित वर्गलाई मात्रै हामीले लक्षित गरेर त्यो ढङ्गले राहतको कामहरू अगाडि बढाइराखेका छौँ। जस्तो कि यहाँ व्यथिति नहोस् अनि राहत पाउनै नपर्नेले पनि राहत लिने स्थिति नहोस् भनेर पनि हामी गम्भीर छौँ।
हजुर
महानगरपालिकामा हामीले एउटा वैज्ञानिक विधि बनाएर स्पष्ट एउटा मापदण्ड बनाएर अब त्यस्ता खालका अब एकदमै त्यो लक्षित वर्गलाई मात्रै टार्गेट गरेर गरिनुपर्छ भनेर पनि हामी गम्भीर ढङ्गले त्यसमा चाहिँ छलफल गऱ्यौँ र त्यो ढङ्गले हामी महानगरपालिकाका सबै वडाहरूलाई पनि त्यही खालको पत्राचार गरियो, निर्देशन गरियो कि लगत लिँदाखेरि त्यस्तो खालको समुदायलाई मात्रै तपाईँहरूले लक्षित गर्नुहोस्।
हजुर
त्यो अब हुन त दिन अब लिनका लागि त जो पनि तयार हुन्छन्, त अब ठेल्नै नसक्ने अवस्था पनि हुन्छ। सकेसम्म अलिकता एकदमै विपन्न, अति विपन्नहरूलाई मात्रै गरौँ यो पहिलो चरण। त्यसपछि फेरि भोलिको स्थिति अझ बढाउँदै जानुपर्ने स्थिति पनि हुनसक्छ कि झन् चुनौतीपूर्ण भयावह अवस्था पनि आउन सक्ने पनि हुनसक्छ, भोलिको कुनै ग्यारेन्टी छैन।
हजुर
यसर्थ अहिले पहिलो चरणमा हामीले राहत प्याकेज जो जनतालाई दिन खोजिराखेका छौँ, विपन्न परिवारलाई जो दिन खोजिराखेका छौँ, त्यहाँ व्यथिति नहोस्, त्यहाँनिर अलिकति त्यो खालको अराजकता अथवा अनियमितता नहोस् भनेर पनि हामी त्यहाँ सचेत छौँ भरतपुर महानगरपालिका।
हजुर
यो अर्थबाट एकदमै सचेततापूर्ण ढङ्गबाट हामीले लक्षित जो दिनै पर्ने समुदाय हो, वर्ग हो, त्यसलाई मात्रै टार्गेट गरेर त्यो खालको योजनाहरू बनाएर लगतहरू लिएर अहिले हामीले त्यो चाहिँ राहत वितरणको काम पनि तीव्र ढङ्गले अगाडि बढाएका छौँ। यहाँ त्यस्तो खालको विवादहरू छैन। हामीले यहाँ महानगरपालिका मात्रै होइन, महानगरपालिकाले चाहिँ भनौँ न सरकार, स्थानीय सरकारको तर्फबाट वान डोर सिस्टम भनेका छौँ हामीले। विभिन्न सङ्घ संस्थाहरूले पनि दिन चाहिराख्नु भएको स्थिति छ, विभिन्न राजनीतिक दलहरूले पनि यसरी आफ्नो ढङ्गले अब पोका बोकेर बोरा बोकेर हिँड्ने स्थितिको अन्त गरौँ, हामीले वान डोर सिस्टमबाट गरौँ। स्थानीय सरकार भरतपुर महानगरपालिकाको समन्वयमा वडाको मार्फतबाट, वडा मार्फतबाट वितरणको काम अगाडि बढोस्। जुन जुन सङ्घ संस्थाले दिन चाहनुहुन्छ महानगरपालिकामा समन्वय गर्नुहोस्, वडा मार्फत तपाईँहरू वितरण गरेर जानुहोस्, वडाले त्यहाँनिर तपाईँहरूलाई समन्वय गरेर सहजीकरण गर्छ भनेर पनि भनिराखेका छौँ। यो सबै चिजहरू भोलि हुने त्यस्ता खालका समस्याहरू व्यथितिलाई पनि आकलन गरेर भरतपुर महानगरपालिकाले त्यो समस्या नआओस् भनेर पनि हामी सचेत भएर त्यो ढङ्गले योजना बनाएर अगाडि बढेका छौँ। त्यसकारण महानगरपालिकामा त्यस्तो खालको समस्या आउने स्थिति हामी देखेका छैनौँ अहिले तत्काल। अहिले हामी एक हप्ताको प्याकेज प्रोग्राम भनेर राहत यो वितरणको प्रोग्राम पनि एकदमै छोटो छोटो यो चाहिँ अवधिको लागि एक हप्ताको लागि भनेर गरिएको छ।
हजुर।
भोलिको स्थितिमा फेरि हामी नयाँ ढङ्गले त्यति बेलाको परिस्थितिको हामीले समग्र आकलन गरेर त्यो गर्छौँ र अहिले यही अहिलेसम्मको परिस्थितिलाई मध्यनजर गरेर भरतपुर महानगरपालिकाले अगाडि बढेको छ र यसमा कुनै समस्याहरू कठिनाइहरू हामीले सामना गर्न परेको स्थिति छैन।
हिजो जनताको आवाजमा यो एउटा प्रश्न आएको थियो, आज त्यस प्रश्नको जवाब यति सटिल ढङ्गले, शान्तपूर्वक, एउटा शान्त ढङ्गले तपाईँले दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने एउटा अन्तिम मेरो प्रश्न छ, जुन यो अहिले हाम्रो मेडिकल सिटीको रूपमा चिनिन्छ यो भरतपुर हाम्रो महानगरपालिका, त्यहाँ एम्बुलेन्सका जुन चालकहरू हुन्छ उनीहरूले चाहिँ सेनिटाइजरहरू, मास्कहरू पाएन, हामीलाई एकदम यो पेसेन्टहरू लिन जान एकदम गाह्रो भयो भनेर चाहिँ यो गुनासो आइरहेको थियो। यसको बारेमा के सोचिदिनु भएको छ हजुरले?
हजुर, यसको बारेमा अब विभिन्न अस्पतालहरू, सरकारी निजी अस्पतालहरूले जो आफ्ना अस्पतालहरूमा पहिल्यैदेखि जुन खालको थियो होइन, अब त्यो खालको एम्बुलेन्सहरू, एम्बुलेन्स चालकहरूको जसरी उहाँहरूले व्यवस्थापन गर्नुभएको छ त्यसरी नै भएको छ भन्ने मलाई लागेको छ। जस्तो कि यो कोरोना अस्थायी अस्पतालमा जति पनि एम्बुलेन्सहरू हामीले त्यहाँनिर चाहिँ सञ्चालन गरेका छौँ, व्यवस्थापन गरेका छौँ र चालकहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई हामीले अरू चिकित्सकहरू होइन, अरू स्वास्थ्य कर्मीहरूलाई जे खालको सेवा सुविधा छ त्यो खालको सेवा सुविधा उहाँहरूलाई पनि दिएका छौँ।
हजुर
जस्तो कि विभिन्न अब तलब भत्ता सेवा सुविधाका कुराहरू छन्, हामीले अब त्यो स्वास्थ्य बिमा गरिदिने कुरा पनि गरेका छौँ चिकित्सकहरू, स्वास्थ्य कर्मीहरूलाई। त्यसै गरी एम्बुलेन्स चालक, यो अहिलेको यो भयावह अवस्थामा, कोरोना यो प्रकोपको अवस्थामा जो जो यो काममा एकदमै सक्रिय भएर लागि पर्नु भएको छ, यो कोरोना अस्थायी अस्पतालमा जो जो जुटिराख्नु भएको छ, अब त्यहाँ डाक्टरदेखि स्वास्थ्य कर्मीहरू, कर्मचारीहरू र अब एम्बुलेन्स चालकहरू पनि सबैलाई पनि त्यो खालको सुविधा दिने हामीले निर्णय गरिसकेका छौँ। यसर्थ यो पनि छ। यो सँगसँगै तपाईँले जस्तो अब स्वास्थ्य सुरक्षा सामग्री जो पिपी लगायतका, मास्क लगायतका, सेनिटाइजरहरूका कुरा गर्नुभएको छ, ती सबै चिजहरू हामीले पर्याप्त मात्रामा उपलब्ध गराएका छौँ।
हो, पिपी।
त्यो बिना हामीले बिरामीहरू लिन जाने स्थिति अहिलेसम्म त्यो कोरोना अस्थायी अस्पतालबाट त्यो भएको छैन। सबै खालको व्यवस्थापन गरेर त्यसको उचित व्यवस्थापन गरेर त्यो कार्यहरू हामी अगाडि बढाइराखेका छौँ। त्यस्तो खालको गुनासो हामीले सुनेका पनि छैनौँ। अब अन्यत्र अरू निजी अस्पतालहरू अन्यत्र छ भने त्यो हाम्रो जानकारीमा छैन। जस्तो कि कोरोना अस्थायी अस्पतालमा सबै खालको पर्याप्त सेवा सुविधाहरू, त्यो खालको स्वास्थ्य सामग्रीहरू हामीले त्यहाँ उपलब्ध गराएका छौँ। यति मात्रै होइन कि हामीले कोरोना अस्थायी अस्पतालबाट प्राप्त भएका विभिन्न सङ्घ संस्थाहरू र हामीले यो कोरोना नियन्त्रण कार्यदलले खरिद गरेका, महानगरपालिकाले खरिद गरेको स्वास्थ्य सामग्रीहरू र विभिन्न सङ्घ संस्थाहरूले पनि उपलब्ध गराउनु भएका कतिपय स्वास्थ्य सामग्रीहरू पनि हामीसँग त्यहाँनिर सङ्कलन भएको थियो। त्यो सबै सामग्रीहरूलाई हामीले यहाँका सरकारी hospital, Bharatpur hospital, cancer hospital, दुईवटा मेडिकल कलेजहरू लगायत मुख्य मुख्य अस्पतालहरूलाई चाहिँ ती सामग्रीहरू हामीले हस्तान्तरण गरेका छौँ, उहाँहरूलाई पनि वितरण गरेका छौँ।
हजुर।
यसर्थ त्यो भएन भन्ने कुराहरू चाहिँ अहिलेसम्म हामीले त्यो सुन्न परेको छैन। भोलिको दिनमा पनि सुन्न नपरोस् भन्ने हामी विषयमा हामी सचेत छौँ।
र अन्तिममा आज यति राम्रो राम्रो काम गर्नुभएको छ तपाईँले। आज एउटा फुटपाथको व्यवसायदेखि लिएर एउटा टेम्पू चालकदेखि लिएर एउटा चाहिँ होइन इलेक्ट्रिक रिक्सादेखि लिएर हरेक कुराहरू तपाईँले चाहिँ व्यवस्थित बनाउनु भएको छ र चितवन जिल्लालाई काँचुली फेर्नको लागि पहिलाको चितवन जिल्लाको भरतपुर महानगरपालिका हाम्रो भरतपुर र पहिलाको भरतपुरमा धेरै फरक छ।
हजुर हजुर
र आज नारायणघाटदेखि लिएर भरतपुरसम्म टिकौलीको जङ्गलदेखि यतासम्म हेर्दाखेरि एउटा चाहिँ सहर जस्तो लाग्छ। वास्तविक रूपमा जति पनि हामीसँग जति पनि काठमाडौँबाट जहाँबाट पनि धरान, धनकुटा, पूर्व मेचीदेखि महाकालिकाका मान्छेहरू पनि हामीसँग आउँछन्।
हजुर
आउँदाखेरि उहाँहरूले भन्नुहुन्छ कि वाउ दिपक सर कस्तो राम्रो भएको, अब त हामीले पनि यहाँ जग्गा किन्नु पऱ्यो, हामी पनि यहाँ घर बनाएर बस्छौँ भन्ने त्यो वातावरण तपाईँले बनाइदिनु भएको छ। ती जनताहरूलाई आज अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर। अन्तिममा म के भन्छु भने यहाँले एकदमै भरतपुर महानगरपालिकाको बारेमा असाध्यै अब सुन्दर ढङ्गले व्याख्या गर्नुभएको छ। त्यो खालको परिकल्पना पनि यहाँले अब यस्तो हुन्छ भन्ने कुराको एउटा विश्वास पनि व्यक्त गर्नुभएको छ। त्यसको लागि म एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। जस्तो अहिले त अब विकास निर्माणका कामहरू अहिलेको यो कोरोना सङ्क्रमण यो प्रकोपका कारणले गर्दाखेरि सबै कामहरू ठप्प भएका छन्। अझै थुप्रै कामहरू महानगरपालिकामा यहाँले भन्नुभयो पुल्चोकदेखि गोन्द्राङसम्मको 6 लेन सडक, ब्युटिफिकेसन सहितको सडक, हाम्रो बाइपास सडक, थुप्रै लिङ्क रोडहरू, रिङ रोडहरू लगायतका सडक पूर्वाधारका कामहरू, सिटी हल लगायतका कामहरू अगाडि बढ्ने प्रक्रियामा थियो। अहिलेको यो अवस्थाले गर्दाखेरि सबै चिजहरू अहिले स्थगन भएका छन्। भलै फेरि पनि हामीलाई के विश्वास छ भने मध्य नेपालको सुन्दर सहर, सभ्य र सुसंस्कृत भरतपुर महानगर हाम्रो एउटा नारा छ।
हजुर
त्यही नारा अनुसार हामी महानगरपालिकाको समग्र एउटा विकासको योजनालाई अगाडि बढाइराखेका छौँ। यो विकासको काम पनि अगाडि बढिराखेकै छ। अहिले यो चाहिँ आकस्मिक ढङ्गले जुन खालको एउटा स्वास्थ्य क्षेत्रमा एउटा चाहिँ ठुलो एउटा महाविपत्ति सङ्कटको हामीले सामना गर्न परिराखेको छ। हामी सम्पूर्ण महानगरवासी जनताहरू अहिले अब विकासको कामलाई एकछिन थाती राखेर अहिलेको यो सङ्कटको घडीमा सङ्कट सामना गर्नका लागि हामी सबै तत्पर हौँ। आफ्नो ठाउँबाट सक्रिय योगदान गरौँ, सरकारले गरेका निर्देशनहरूको अनुशासित ढङ्गले पालना गरौँ र अब संयमित र मर्यादित र धैर्यताका साथ यहाँहरू आफ्नो ढङ्गले आफ्नो स्वास्थ्यको पहिला आफै सुरक्षा गरौँ, त्यसपछि राज्य तपाईँहरूको अभिभावक बनेर दिन प्रतिदिन खटिराखेकै छ, जुटिराखेकै छ।
हजुर।
यसर्थ कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ, म यही आग्रह गर्न चाहन्छु महानगरवासी सम्पूर्ण जनसमुदायलाई।
आफ्नो व्यस्त समयको बावजुद पनि जनताको आवाजमा काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र एस टेलिभिजनमा एकैचोटि यो तिनवटा टेलिभिजनमा लाइभ प्रत्यक्ष प्रसारण भइरहेको छ। यसमा तपाईँले समय दिनुभयो, तपाईँलाई हामी सम्पूर्ण टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, यहाँलाई पनि काष्ठमण्डप टेलिभिजन लगायत सम्पूर्ण टेलिभिजन परिवारहरूलाई भरतपुर महानगरपालिकाको तर्फबाट अहिलेका समसामयिक विषयवस्तुका सन्दर्भमा आम जनताको बिचमा जस्ताको तस्तै विषयवस्तुहरू राख्ने एउटा अवसर दिनुभएकोमा सम्पूर्ण यहाँ लगायत सम्पूर्ण टेलिभिजन परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
नमस्ते, धन्यवाद। र हाम्रो माझ हुनुहुन्थ्यो रेणु दाहालजी। नामै काफी छ, किनभने एउटा महिला भएर पनि वास्तविक कुरामा म पनि पुरुष हो, तर पुरुषभन्दा पनि राम्रो काम गरेर देखाउनु भएको छ। यो एकदमै उहाँको सराहनीय काम छ, यसको लागि सबैले गर्व गर्नुपर्छ। यो हामी यो पार्टीको, हामी यो पार्टीको होइन, हामी यो जातको, हामी त्यो जातको नबनिकन एउटा महिलाले आज जुन चितवनको काँचुली फेरिदिनु भएको छ, त्यसको लागि सबैले सराहना गर्नुपर्छ। र फेरि म अब एकचोटि पाल्पाका एसपी दिपेन्द्र जीसीज्यूलाई म, जुन पाल्पा जिल्ला प्रहरी कार्यालयका प्रमुख हुनुहुन्छ, दिपेन्द्र जीसीज्यूलाई मैले फोन गर्ने कोसिस गर्दैछु। उहाँ पनि एकदम व्यस्त हुनुहुन्थ्यो। हेरौँ, उहाँको फोन उठिसकेको छ र उहाँ हाम्रो लाइनमा आइसक्नु भएको छ। नमस्कार।
हजुर, नमस्कार नमस्कार।
काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र एस टेलिभिजनको प्रस्तुति कार्यक्रम जनताको आवाजमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
के छ पाल्पाको स्थिति, के छ त अहिले, कस्तो छ?
अब ठिकै छ पाल्पाको स्थिति, हालसम्म नर्मलै छ। अब यो लकडाउनको स्थिति छ।
हजुर।
अब गाडीहरूमा र व्यक्तिहरूको यो जुन मुभमेन्टलाई चाहिँ कन्ट्रोल गर्नलाई प्रहरीले आफ्नो जुन ड्युटी अनुसार लागि नै रहेको छ।
हजुर। यो जस्तै कि प्रहरीहरूले मैले हिजो देखेको थिएँ, मैले त्यो सेयर पनि गरेको छु, कतै गाना गाएर जनचेतना फैलाइरहेका छन् होइन, कतै चाहिँ भाषामा यो दुई शब्द बोलेर जनचेतना फैलाइरहेका छन्। प्रहरीले धेरै राम्रो कामहरू गरिरहेको छ। अहिलेको स्थितिमा प्रहरीले धेरै राम्रो काम गरेको चाहिँ सामाजिक सञ्जालमा देखिराखिएको छ। भने पाल्पा प्रहरी जिल्ला प्रहरी कार्यालयका तपाईँ प्रमुख हुनुहुन्छ, पाल्पावासीहरूलाई कोरोना भाइरसको बारेमा कस्तो जनचेतनाहरू फैलाइरहनु भएको छ?
अब यो हामीले एउटा चाहिँ प्रहरीले आफ्नो हिसाबले यो गाउँ गाउँमा हाम्रो जिल्ला प्रहरी कार्यालय लगायत हाम्रो मातहत युनिटहरू पनि छन्, उनीहरूबाट हामीले चाहिँ एउटा जिङ्गल टाइपको सचेतनामूलक बनाएर त्यसलाई चाहिँ माइकिङ गर्ने हिसाबले गाउँ गाउँमा टोल टोलमा पुगेर चाहिँ माइकिङको हिसाबले चाहिँ उनीहरूलाई यो घरबाट बाहिर ननिस्किने, यो यसको बारेमा चाहिँ अलिकति कोरोना भाइरस चाहिँ यस्तो हो, यसबाट सर्छ र हामीहरू चाहिँ बाहिर ननिस्क्यौँ, यो हाम्रो जुन अहिले हामीले निषेधाज्ञा जुन लकडाउनको ऊ छ त्यसलाई चाहिँ पूर्ण रूपमा पालना गर्नुपर्ने त्यो कुराहरूलाई र धेरै मान्छे जम्मा नहुने लगायतका कुराहरू चाहिँ सचेतनामूलक कार्यक्रमहरू चाहिँ हामीले विभिन्न रूपमा गाउँ गाउँमा अब यो स्पिकर मार्फत चाहिँ उनीहरूलाई माइकिङ गर्दै हामीले चाहिँ टोल टोलमा पुगेको अवस्था छ।
हजुर। हजुर। हजुर।
र अरू बाटोमा पनि जस्तै भेटिने जुन अहिले निस्किनुहुन्छ उहाँहरूलाई पनि बाँकेर अगाडि राखेर उनीहरूलाई सम्झाएर काउन्सिलिङ गरेर चाहिँ धेरै नगर्नु होला, आफ्नो अत्यावश्यक बाहेक अन्य परिस्थितिमा चाहिँ नगर्नुहोस् र अन्य कुनै त्यो समस्या छ भने प्रहरीसँग तपाईँले 100मा अथवा सिधै पनि यो अरू अरू नजिकको प्रहरी कार्यालयमा पनि सहयोग आवश्यक पऱ्यो भने त्यो सहयोग दिनु होला भन्ने त्यो सम्बन्धी जानकारी हामीले गराइरहेको छौँ।
हजुर। एउटा पाल्पाबाट चाहिँ लुम्बिनी मेडिकल कलेजको एउटा हामीलाई जनताको आवाजमा दुई तीनचोटि उहाँहरूले लुम्बिनी हाम्रो मेडिकल कलेजले चाहिँ हामीलाई हेरेन, हाम्रो चेक जाँच राम्रोसँग गरेन, हाम्रो आमा बुवाहरूलाई अवहेलना गर्यो भन्ने कुराहरू आएको थियो। तपाईँलाई त्यस्तो केही जनगुनासो आएको छ तपाईँलाई?
त्यस्तो त हामीलाई अब खालि मौखिक रूपमा चाहिँ आएको हो, लिखित रूपमा त्यस्ता कुनै किसिमको उता आएको छैन र मौखिक आएको कुराहरूलाई पनि हामीले त्यसलाई चाहिँ सम्बोधन गर्ने क्रममा सम्बन्धित ठाउँमै गएर हामीले चाहिँ बुझेर उहाँसँग त्यो बारेमा बुझेका छौँ।
हजुर। हजुर।
अब त्यो बुझ्दाखेरि अब कस्तो देखियो भने अलिकति अहिलेको परिस्थिति अनुसार चाहिँ बिरामीहरू चाहिँ अब हस्पिटल चेकअप जाने र अलिकति रुगाखोकी त्यो लागेपछि मलाई यो कोरोना लाग्यो कि मलाई डक्टरले अलिकति एकचोटि हेरेर मलाई लागेको छ कि छैन क्लियर गरिदियोस् भन्ने चाहिँ उहाँहरू पेसेन्टहरूको चाहना।
हजुर। हजुर।
र डाक्टर साहबहरूले चाहिँ उहाँहरूले चाहिँ अब कोरोनाको खालि रुगाखोकी ज्वरो आउँदैमा चाहिँ अब यो कोरोना होइन, अरू लक्षणहरू कोरोनाको देखिएको छैन, त्यस कारण तपाईँ कोरोनाको पेसेन्ट होइन, उहाँहरूलाई चाहिँ हामीले चाहिँ हस्पिटलमै राखेर ट्रिटमेन्ट गर्नुपर्ने होइन, अरू बेला नर्मल अवस्था जस्तो उहाँहरूको रुगाखोकीको औषधि ज्वरोको औषधि दिएर चाहिँ पठाउने हामी चाहिँ त्यो गरेर हो भन्ने उहाँहरूको त्यो छ।
हजुर।
त्यसले गर्दा अलिकति मान्छेमा त्यसको भय र ऊ पनि कारण चाहिँ एउटा हुन सक्ने चाहिँ देखिएको छ अहिले उसमा।
हामी हजुर।
र यो फर्काएको जुन कुराहरू छ त्यसमा हामीले गएर उहाँहरूसँग पनि भनेर उहाँहरूको कुरा पनि यस्तै आएको थियो, अन्य लक्षण नदेखेको कारण हामीले पठाएको भन्ने कुरा गर्नुभएको थियो। र पछिल्लो समयमा जुन दुईजनाको कुरा आएको थियो त्यसमा चाहिँ हामीले अलिकति ज्वरो त्यो पटक पटक आइरहेको भएर ठिकै छ, उसमै हाम्रो यो राखेरै गरिदिनुहोस्, तपाईँले यो फर्काउने काम मात्रै पनि नगर्नुहोस्, कमसेकम मोनिटरिङ हस्पिटलमा हेर्ने बढी भएपछि त्यो भन्ने हिसाबले उहाँले त्यो पनि गर्नुभएको छ, सुरु गर्नुभएको छ।
हजुर। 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 एउटा जनपद प्रहरी भनेको जनताको सेवाको लागि समर्पित संस्था हो होइन। त्यसै कारण चाहिँ एउटा हजुरले पनि यसको विषयमा अलिकति के रहेछ भन्ने कुरा बुझिदिन म अनुरोध गर्दछु। र अन्तिममा पाल्पावासी सम्पूर्ण जनताहरूलाई आज प्रहरी उपरीक्षक दिपेन्द्र जीसीको भनाइ के छ त?
म सम्पूर्ण हाम्रो अब स्थानीयहरूलाई पनि म के भन्न चाहन्छु भने यो अब जुन लकडाउन सरकारले घोषणा गरेको छ, यो कुनै सरकारले आफ्नो लागि मात्र भन्ने, आफ्नो उसको फाइदाको लागि अथवा कुनै स्वार्थको लागि भन्दा पनि सबै जनता हामीहरू सबैको लागि हो भने बुझिदिनु पर्यो।
हजुर।
त्यस कारण यसलाई पालना चाहिँ हामी सबैले गर्नुपर्छ। हामी एउटा अनुशासनमा नबस्दै भने भोलि हामीले कुन रूपमा जाने, युरोपको इटलीको ऊ भोग्ने हो कि कोरिया र जापान जस्तो अलिकति अनुशासित भएर हामीले त्यसलाई यो रोगलाई चाहिँ त्यसरी नियन्त्रण गर्ने भन्ने कुरा उहाँहरूले बुझ्नु पर्यो।
हजुर।
र जति पनि हामीले बुझाउनु पनि पर्यो र उहाँहरूले पनि त्यति बुझेर त्यसलाई नियममा एउटा अनुशासनमा बसिदिनु पर्यो। हामीलाई प्रहरीलाई ढाँटेर अथवा छलेर विभिन्न बहाना बनाएर यो लकडाउन तोड्ने प्रयास चाहिँ कसैले पनि नगरिदियोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
आफ्नो व्यस्त समयको बावजुद पनि काष्ठमण्डप टेलिभिजन, एस टेलिभिजन र राज्य टेलिभिजनको प्रस्तुति जनताको आवाजमा आफ्नो भनाइ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले पनि छुट्टिन्छु है त।
हजुर हुन्छ, मलाई पनि केही कुरा बोल्ने तपाईँको टिममा मैले मौका दिनुभयो, त्यसको लागि पनि मेरो व्यक्तिगत तर्फ र जिल्ला प्रहरी कार्यालय पाल्पाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद छ तपाईँलाई। र हाम्रो माझ हुनुहुन्थ्यो प्रहरी उपरीक्षक पाल्पाबाट दिपेन्द्र जीसीज्यू। त्यस्तै गरेर म अब अन्तिम कल, एकदम छिटो अन्तिम कल म लिन चाहन्छु कैलालीका स्टुडियो साहबलाई। उहाँ एकदम व्यस्त हुनुहुन्थ्यो र आज मेरो मिटिङ छ दिपक सर भन्नुभएको, तैपनि म यदि उहाँ फुर्सदमा हुनुहुन्छ भने म एकपल्ट नम्बर, उहाँको नम्बर व्यस्त आइरहेको छ र एकछिनपछि म उहाँलाई ल्याउने कोसिस गर्छु। अहिले आज विशेष रिपोर्ट तयार पार्नुभएको छ मिलन सिंहले र काठमाडौँबाट, काठमाडौँमा के त्यस्तो कार्यहरू भएको थियो हेरौँ यो रिपोर्ट।
दर्शक पनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजन। काष्ठमण्डप टेलिभिजनमा जनताको आवाजमा म फेरि पनि मिलन सिंह उपस्थित भइसकेको छु। सरकारले काम गर्ने मजदुर, ज्याला मजदुर गरेर खाने व्यक्तिहरूलाई चाहिँ रात बाँड्नुहोस् अथवा 4 किलो बाँड्नुहोस्, 3 किलो बाँड्नुहोस् एउटा तोकिदिएको छ। तर यहाँ चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 1 नक्सालमा चाहिँ भित्र पनि राजनीति चलिरहेछ। 3 जना काङ्ग्रेसको हुनुहुन्छ, 2 जना एमालेको हुनुहुन्छ अथवा 3 जना एमालेकै हुनुहोला। भित्र कुरो मिलिरहेको छैन। अब बाँड्ने कसलाई? अब काङ्ग्रेसको मान्छेलाई धेरै दिउँ समस्या, अब एमालेको मान्छेलाई धेरै दिउँ समस्या भनेपछि यसरी हामीले कसरी अरू सर्वसाधारणले चाहिँ राहत पाउन सक्छन् होला? अत्यन्तै लज्जास्पद विषय हो यो। यो बेला हामीले पार्टीभन्दा पनि बढी जनताको लागि सोच्ने बेला हो। यो बेला देश मात्रै नभएर विश्व नै त्रसित भइरहेको अवस्था छ। कोरोना भाइरसको त्रासले अहिले नेपालमा पनि 13औँ दिन भइसक्यो लकडाउन भएको र कति ज्याला मजदुर गरेर खाने व्यक्तिहरू भोकै सडकमा हिँडिरहेको मेरै आँखाले देखेको छ। मैले कतिजनालाई गाडी चढाएर पठाएको छु, त्यो समयमा कतिलाई ओह्रालेको पनि छु भने अहिले यहाँभित्र राजनीति गर्न सुहाउँछ?
3टा वडामा विभाजन गरेर 2 लाख, 3 लाख, 4 लाखको दरले आएको छ होइन। त्यसमा यहाँ ढिला सुस्ती किन भयो भनेर मै जनप्रतिनिधिलाई थाहा छैन क्या।
तपाईँहरू जनप्रतिनिधिलाई यो कुरो थाहा हुँदैन भने अरू जनताले कसरी थाहा पाउँछ?
मिटिङमै बोलाइँदैन त कसरी थाहा हुन्छ? मिटिङमा बोलाइँदैन त कसरी थाहा हुन्छ त?
भनेपछि तपाईँहरू भित्र पनि राजनीति गर्दै हुनुहुन्छ होइन त?
म गरेको होइन, उहाँ को को उहाँहरू गर्नुभएको छ, म गरेको होइन। सचिवले र वडा अध्यक्षले नसुनेको हो। राहत बाँडौँ, दोस्रो चरण बाँडिसक्यो भन्दा पनि उहाँले एकदमै छानबिन गर्ने, आज पनि देखिहाल्नु भएको छ। आज नागरिकता लिएर अब छानबिन गर्दाखेरि उनीहरूले फर्म बुझाइसक्यो, उनीहरूलाई आशा लागिरहेको होला नि त, फर्म बुझाइयो अब राहत पाउँछ भन्ने आशा लागेको छ कि छैन तपाईँलाई भन्नुहोस् न? लागेको छ। अब छानबिन गर्दा उनीहरू नपर्न सक्ने भयो के? त्यस्तो दुर्दशा किन गराइरहेछन्?
सर बाहिर यो तमासा खास के को हो सर? यो
बाहिर तमासा हामीले राहत सामग्री वितरण गर्न लागेको हो होइन। हामीले धेरै पटक सम्झाउन पनि यिनीहरूलाई सम्झाउन सकेन। अब भुलै आएपछि हामीलाई केही लागेन।
हजुर कुन पार्टीको सर?
म एमाले।
अनि तपाईँको जनप्रतिनिधि कतिजना चाहिँ काङ्ग्रेसको हुनुहुन्छ?
काङ्ग्रेसको 2 जना।
तपाईँहरू बिचमा कुरा मिल्छ? त्यसको जवाब दिनुहोस् न।
जहाँसम्म लाग्छ यसमा मैले यो पटकलाई त्यस्तो महसुस गरेँ।
त्यो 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 अर्को ठाउँ छ। तपाईँहरूको विचार मिल्छ मिल्दैन?
विचार त फरकै भयो नि।
तपाईँहरूको भित्र नै राजनीति छ भन्ने कुरा आयो नि त सर।
होइन होइन, हामीले राजनीति गरेका छैनौँ, हामीले बिल्कुल राजनीति गरेका छैनौँ।
वडा अध्यक्षले हाम्रो कुरै सुन्नुहुन्न भन्नुहुन्छ दुईजना काङ्ग्रेसका जनप्रतिनिधिहरू, खास के हो?
अब
यो समय तपाईँहरू भित्र पनि राजनीति गर्नुहुन्छ?
यो चिज त विडम्बनाको कुरा। सिर्फ मैले एउटा उहाँलाई अघि बिहान एउटा के अनुरोध गरेको थिएँ भने तपाईँले यो हेर्नुहोस्, ठिक छ, यो मान्छे चाहिँ यसो सही गरिदिनुहोस् भनेको गरिदिनुहुन्न।
राहत बाँड्नलाई तपाईँले सहयोग गर्नुपर्छ कि पर्दैन? तपाईँको दायित्व होइन?
त्यही राहत बाँड्न सहयोग गर्नु भनेर त 1 घन्टा हिँडेर दिनदिनै आउँछु म, 5 दिन 6 दिन भइसक्यो हिँडेर आएको।
तपाईँले भनेका मान्छेले नपाएर रिस पोख्नु भएको हो अथवा के हो खास?
होइन होइन होइन, मेरो मान्छे यो मेरो मान्छे यो मेरो मान्छे भन्ने नै छैन, सबै यही वडामा बस्ने मान्छे हुन्। घर भएको पनि घर एउटा हुँदैमा त हुँदैन नि त। एउटा
भनेपछि अब वडा अध्यक्ष सरले अथवा तपाईँका विरोधी पार्टीले भनौँ न, अब त यसरी कुरा गर्नुपर्ने हो, विरोधी पार्टीले टिक लगाएका मान्छेलाई यदि उहाँहरूले चाहिँ दिनुभयो भने तपाईँ माग्न जानुहुन्छ होइन?
के माग्न जानुहुन्छ भने?
फेरि फिर्ता लिन जानुहुन्छ?
होइन नि, जति लाइन बसेर नाम लेखाउनु भएको छ नि उहाँहरूले त पाउनु पर्यो नि, पाउनु पर्दैन।
यो छोटो कमर्सियल ब्रेकपछि फेरि पुनः स्वागत गर्न चाहन्छु काष्ठमण्डप टेलिभिजनको प्रस्तुति जनताको आवाजमा। र जनताको आवाजमा फोनको लाइन खुल्ला गरिसकिएको छ। हाम्रो फोन नम्बर रहेको छ 9863326979 र तपाईँले अब मलाई आफ्नो प्रश्न, आफ्नो जनगुनासो, आफ्नो मनमा लागेका कुराहरू, यदि तपाईँलाई दुःख परेको छ, पीडा परेको छ भने मलाई तपाईँले सोध्न सक्नुहुन्छ, आफ्नो कुरा राख्न सक्नुहुन्छ। तपाईँको कुरालाई भरसक मैले नै पहल गर्ने कोसिस गर्नेछु। नभएको खण्डमा पनि सम्बन्धित ठाउँमा तपाईँको आवाजलाई पुर्याएर तपाईँको समस्यालाई समाधान गर्ने कोसिस गर्नेछु। र जनताको आवाज तपाईँहरूको आवाज, हामी सबै नेपालीको आवाज, जनताको आवाज। र आज मैले अहिले तपाईँहरूको लाइन खुल्ला गरिसकेको छु र म पहिलो कल उठाउन गइरहेको छु। हेलो,
हेलो,
हजुर नमस्ते, कहाँबाट को बोल्नु होला?
नमस्ते सर।
नमस्ते, कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
यो बाँसगढी 3बाट सर।
कहाँबाट?
बाँसगढी 3,
कुन ठाउँ हो? के अलि राम्रोसँग भन्नुहोस् त।
बर्दिया। बर्दिया।
बर्दियाबाट। ल भन्नुहोस् त, हजुर शुभ नाम भन्नुहोस् त।
अनि मेरो शान्ति पौडेल।
शान्तिबाट। के छ तपाईँको आजको प्रश्न भन्नुहोस् त, के छ तपाईँको दुःख भन्नुहोस् त।
अब यस्तो सर, यो राहत आहा नि, अब यो विदेश जानेले नपाउने, अब टिचर भएकोले नपाउने भन्ने कुरो छ नि।
हजुर,
यसमा जान्न चाहन्छु सर।
कस्तो तपाईँको कस्तो, तपाईँले राहत नपाएको हो कि या अरूको आवाज तपाईँले उठाइरहनु?
नाइ, अब जस्तै अब राहत नपाएको भन्दा पनि सर, अब विदेश जानेले अब यस्तै मास्कहरू, अब यो साबुनहरू यस्तोहरू केही दिनुहुन्न अरे, पाइँदैन यस्तोलाई भन्नुभएको थियो, त्यही भएर।
मैले तपाईँको प्रश्न राम्रोसँग बुझिनँ। तपाईँले चाहिँ राहत नपाउनु भएको कि तपाईँले चाहिँ जस्तो साबुनहरू यताउति?
नाइ, राहत पाउनु भन्दा सर, अब यो जस्तो विदेश जानेले पाउनुहुन्न भनेर यहाँ भन्नुभयो एक दुईजना म्याडमहरूले। त्यही भएर
तपाईँको घरमा रासन छ कि छैन?
रासन छ सर, सब चामलहरू किनेर खानु पर्दैन, अब जस्तो दालहरू, अब मास्कहरू, साबुनहरू, अब तेलहरू त किनेर खान पर्छ, त्यो मिल्छ कि नै त्यो भएर।
होइन, तपाईँसँग पैसा छ, पैसाले किन्ने अवस्था छ, यदि त्यहाँ वरिपरि तपाईँको किराना दोकानहरू खुलिरहेका छन्, किराना
किराना पसलहरू त बन्द छन् सर यता फेरि।
होइन, किराना दोकानहरू खुलिरहेका छन् यदि भने तपाईँले चाहिँ आफ्नो इमान्दारीपूर्वक त्यो पैसाले आफू किनेर खाँदा राम्रो, किनभने त्यो राहत एउटा गरिब निमुखा जोसँग पैसा छैन तिनीहरूले त्यो राहत पाउँदा राम्रो हुन्छ।
हजुर
होइन, तपाईँ साँच्चैकै पीडित हुनुहुन्छ र वरिपरि किराना दोकान पनि खुलेको छैन, तपाईँलाई खान प्रब्लम छ भने तपाईँले राहत पाउनुहुन्छ।
हजुर।
यो
ए त्यही त, विदेश गएकाले अब जस्तो अब गरिबी छ नि, विदेश गएकाले पनि पाइन्न सर।
होइन, विदेश गएको भन्नाले के हुन्छ, तपाईँले एउटा कुरा यस्तो विदेश गएको भएर घरमा पैसा छ तर अब बजार खुलेको छैन, खानाको लागि चामल छैन, रासन छैन भने त त्यो कुरा त वडा अध्यक्षले हेर्न पऱ्यो नि त। त्यो ठाउँमा गएर कमसेकम खाने व्यवस्था गरिदिनु पऱ्यो, या नभए उहाँहरूले किनेर, तपाईँहरूले किनेर खाने व्यवस्था त गरिदिनु पऱ्यो नि त वडा अध्यक्षहरूले। भोकै त तपाईँ बस्नु त भएन नि, होइन र?
अब हो, त्यो त हो सर। अब जस्तो यहाँबाट पल्लो चोक मागेर जान सकिन्न सर, जान दिनुहुन्न औषधि लिन जाँदाखेरि पनि।
तपाईँ कति नम्बर वडा हो भन्नुहोस् त?
यो बाँसबारी 3।
बास, मलाई यसो गर्नुहोस्, हजुरले अब धेरैजनाको फोन आउँछ होइन, तपाईँले यही नम्बरमा तपाईँको एड्रेस, वडा नम्बर सबै मलाई चाहिँ एसएमएस गरिदिनुहोस् है त। अहिले पनि हामी छुट्टिन्छौँ।
ल।
हस् हस्। हाम्रो बर्दियाबाट शान्ति पौडेल हुनुहुन्थ्यो।
तपाईँले मलाई आफ्नो के के छ वडा नम्बर र कहाँनिर तपाईँको घर पर्छ त्यो मलाई एसएमएस गरिदिनुहोस्। म त्यहाँका वडा अध्यक्ष या नभए प्रमुख जिल्ला अधिकारीज्यूहरूसँग, बर्दियाका प्रमुख जिल्ला अधिकारीज्यूहरूसँग, त्यहाँका प्रहरीहरूसँग म अनुरोध गरेर तपाईँको समस्यालाई सुल्झाउने म कोसिस गर्छु। हाम्रो फोन नम्बर खुल्ला गरिसकिएको छ। हाम्रो फोन नम्बर रहेको छ 9863326979। हेलो नमस्ते।
हेलो,
हजुर नमस्ते, कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
म विराटनगरबाट सञ्जय शाह बोलेको। मेरो एउटा सानो गुनासो छ।
विराटनगरबाट। भन्नुहोस्। हजुर
हाम्रो घर चाहिँ बारा जिल्ला पर्छ, बारा।
हजुर
अनि यहाँ हामी कामको सिलसिलामा हामीहरू आएको थियो। हामी 21-22 जना मान्छे छौँ यहाँ विराटनगरमा।
हजुर।
काम पनि बन्द भएको 14-15 दिन भइसक्यो। त्यतिकै बस्दा बस्दै पनि दिक्क लागिसक्यो। यहाँ न केही राहत छ न बस्ने ठाउँ त्यति छ। अब टिनो आफूले टिनो बनाएर बसिरहेको थियो त्यसमा। त्यसैले अब हामीलाई घरसम्म जाने वातावरण मिलाइदियो भने हामी सजिलो हुन्थ्यो। अब हामी जिल्ला प्रशासनमा गयो, त्यहाँ पनि सुनेन, सिडिओमा गयो, त्यहाँ पनि सुनेन। भन्छ गृह मन्त्रालयबाट आदेश आउँछ भने हामी जान्छौँ, देखाउँछौँ, न त कुनै उपाय छैन।
सञ्जय सर यसो गर्नुहोस्, तपाईँले एउटा कुरा सबभन्दा ठुलो कुरो के भने त्यो तपाईँ त्यहाँबाट बाह्र, तपाईँको बाह्र भन्नु होइन घर?
हजुर हजुर, बाह्र।
बाह्र जिल्ला जम्मा आउनु भनेको तपाईँको एक दिनको बाटो हो। धेरै अहिले सङ्क्रमण छ, अब अन्तिम अन्तिममा छौँ।
हजुर
एउटा नेपाल सरकारले यो गरेको, यो लकडाउन गरेको धेरै नै सराहना गर्नुपर्छ। हामी बाँचेका छौँ, उहाँहरूले समयमा नै लकडाउन गरिदिनु भएको भएर होइन। त्यसै कारण चाहिँ आफ्नो ज्यान रहे जहान रहे भन्छन् होइन।
हजुर,
त्यसै कारण हामी तपाईँ एउटा कुरा त यस्तो छ कि तपाईँको आफ्नो ज्यान भन्दा पनि अरूको ज्यान तपाईँले गर्दा चाहिँ खतरामा नपरोस् होइन। तपाईँहरू 20-25 जना हुनुहुन्छ, तपाईँहरूलाई बरु म एउटा के गर्छु नि, तपाईँहरूको रासनको जिम्मेवारी मैले चाहिँ कसले लिने हो, म यो रासनको व्यवस्था म गरिदिन्छु, तपाईँलाई टेन्सन नलिनुहोस् होइन।
होइन,
सम्बन्धित ठाउँमा भनेर, त्यहाँका समाजसेवीहरूलाई भनेर, त्यहाँका होइन भद्र भलादमीहरूलाई भनेर म तपाईँकोमा रासन छ कि छैन तपाईँकोमा?
हजुर हजुर हजुर। रासनहरू त थियो तर सिद्धिन आँटिसक्यो।
ल म तपाईँलाई रासन त्यहाँ पुर्याउने व्यवस्था म गरिदिन्छु होइन। र तपाईँलाई यदि चाहिँ त्यहाँ गृह मन्त्रालयबाट या चाहिँ त्यहाँबाट चाहिँ यदि चाहिँ तपाईँहरूलाई जाने कुनै व्यवस्था भयो र त्यस्तो आदेश आयो भने तपाईँलाई म पहिलो प्राथमिकता दिनेछु।
हजुर हजुर
तपाईँलाई चाहिँ मैले चाहिँ आफ्नो सम्बन्धित ठाउँमा पुर्याउने कोसिस गराउनेछु। होइन भने तपाईँ अहिलेलाई चाहिँ संयमतापूर्वक जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित हुनुहुन्छ, बाहिर ननिक्लिनुहोस्, साबुन पानीले हात धोइराख्नुहोस्, पानीले भए पनि हात धोइराख्नुहोस् होइन, बाहिर ननिक्लिनुहोस्।
हजुर, हुन्छ सर, हुन्छ।
तपाईँलाई म
तर के छ कि अब हामीहरूको दिक्क बस्दा बस्दा पनि दिक्क भयो। उता घर अब यहाँ विराटनगरबाट बाहिर पनि बसिरहेको छु, अलि गाह्रो भयो।
सञ्जय सर
हजुर,
हेर्नुहोस्, म आज यो कुर्सीमा बसिरहेको छु नि, मैले तपाईँलाई प्रमिस भन्छु, म यो घरबाट बाहिर निक्लेको छैन। म यो घरबाट म अब रिपोर्टिङ गर्नको लागि पनि कहिलेकाहीँ जान्छु, तर यो घरबाट म बाहिर ननिक्लिकन यहीँबाट मैले आफ्नो घरबाट लाइभ प्रत्यक्ष प्रसारण गरिरहेको छु। हेर्नुहोस् सञ्जयजी, त्यसै कारण
त्यही सर, एकदम अलिक गाह्रो भइरहेको छ। त्यसैले अब आफ्नो पनि अब जस्तै हामी दुई चारजना बुझ्ने मान्छे बुझिरहेको छु, तर सबै बुझिरहेको छैन। लगभग 22 जना मान्छे छ।
हजुर ठिकै छ, सबैलाई बुझाउनु पर्यो, सबैलाई बुझाउनु पर्छ, सबैलाई बुझाउनु जरुरी छ सञ्जयजी होइन।
त्यसैले अब कति।
अब मैले फोन काटेको छु तपाईँको, किनभने फोन धेरै आइरहेको छ सञ्जयजी। तपाईँलाई म यो टेलिभिजन मार्फत म तपाईँलाई सम्झाउन चाहन्छु, तपाईँले मलाई थाहा छ प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। सञ्जयजी तपाईँलाई राहत पुग्छ, म राहत त्यहाँ पुर्याउने कोसिस गर्छु र तपाईँलाई अझ केही समस्या पऱ्यो भने तपाईँले यही मोबाइल मार्फतमा तपाईँले मलाई चाहिँ एसएमएस गरिदिनु होला। हेलो नमस्ते। हेलो नमस्ते।
हजुर नमस्ते।
हजुर कहाँबाट को बोल्नु होला?
हेलो,
हजुर कहाँबाट को बोल्नु होला?
म भैरवाबाट बोलेको हजुर।
भैरवबाट भन्नुहोस्, को बोल्नु होला?
म मोहन थापा हो, सिनपा वार्ड नम्बर 2।
भन्नुहोस्। वार्ड नम्बर 2 होइन, भन्नुहोस् त के छ तपाईँको आजको गुनासो के छ भन्नुहोस् त?
गुनासो के छ भने यो जुन इन्डियादेखि मुसलमानहरू जुन थिए हाम्रो त्यहाँबाट फर्केका, इन्डियाको न्युज अनुसार 90-100 जनाको हुल थियो, जसमा 46 जना पर्सामा समातिए।
हजुर हजुर हजुर
अनि कपिलवस्तु हजुरको लुम्बिनी साइड अनि भैरवा साइडमा यिनीहरूको घना घना बस्तीहरू छन्, मद्रसा छ, मस्जिद छ।
हजुर
यो सरकारले किन यिनीहरूलाई चेक गरिराखेको छैन? त्यो मद्रसाभित्र लुकेर बस्ने, मस्जिदभित्र लुकेर बस्ने यिनीहरू चाहिँ त्यस्तो उ गरिरहेका छन्।
हजुर ठिकै छ। एउटा कुरा ठिक,
त्यही हो मेरो गुनासो। सरकारलाई सचेत गरेर यिनीहरूलाई चाहिँ समात्नु पर्यो।
तपाईँले यो कुरा कसरी थाहा पाउनु भएको
यो न्युजबाटै नै दिइरहेको छ।
हो? एउटा कुरा, अनि तपाईँले चाहिँ मदरसामा लुकेर बसेका छन्, यहाँ लुकेर बसेका छन्, तपाईँलाई कसरी थाहा छ?
अब त्यो समातिएका छन् नि हजुर ठाउँ ठाउँमा, जस्तो वीरगन्जमा समात्यो नि 46 जना।
एउटा यस्तो छ, यस्तो यस्तो छ, यस्तो छ, हामी सम्पूर्ण चाहे जुनै जाति धर्मका हौँ, हामी नेपाली हौँ होइन। अब उनीहरूले गल्ती गरेको सजाय उनीहरूले पाउँछन् होइन। र अब हामी तपाईँ हामी नेपाली, हामी सबै नेपाली भएर साम्प्रदायिक कुराहरू चाहिँ अलिकति नगरौँ, नगर्दा राम्रो हुन्छ होइन।
हजुर, अब साम्प्रदायिक कुरा होइन हजुर, यिनीहरू मतलब एउटा धर्म उसँग हो, त्यो हुनाले यिनीहरूलाई चाहिँ कसरी हुन्छ ल्याएर क्वारेन्टाइनमा राख्नु पर्यो, मेरो भनाइ त्यही नै हो।
सुन्नु हो, राख्नुपर्छ। र एउटा कुरा उनीहरूले स्वयं
हाम्रै नेपाली हुन्, हाम्रै नेपाली मुसलमान हुन्।
उनीहरू आफू पनि बुझेर क्वारेन्टाइनमा आउनुपर्छ। यदि नआएको खण्डमा पनि यदि उहाँहरूको स्वास्थ्य चेक जाँच गरिनुपर्छ र स्वास्थ्य चेक जाँच गरिसकेपछि उहाँ क्वारेन्टाइनमा उहाँहरू बस्नुपर्छ है।
हजुर हजुर, वीरगन्जमा चाहिँ त्यो वडा अध्यक्षले पनि त्यो देखाइराखेको थियो कि जबरजस्ती राखिरहेको जनप्रतिनिधिले नै त्यस्तो किसिमको न्युजहरू नेपालबाट नै आएको थियो।
ल हजुर,
त्यही हुनाले मेरो यही गुनासो हो।
thank you thank you thank you, धेरै धेरै धन्यवाद छ तपाईँलाई, आफ्नो भनाइराख्नुभयो।
ल।
र हामी जनताको आवाजमा छौँ, जनताको आवाजमा भर्सक छिटो, अब एकदम जति सक्दो छिटो हामी फोन लिने कोसिस गरिरहेका छौँ, किनभने हामी अब अन्तिम अन्तिममा छौँ। हामी अन्तिममा भएको हुनाले हामी जति सक्दो छिटो 9863326979 मा तपाईँहरूले कल गर्नुहोस्। कल गरिरहनु भएको छ 9863326979 मा तपाईँहरूले कल गरेर हामीसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ र आफ्ना मनमा लागेका प्रश्नहरू राख्न सक्नुहुन्छ। हेलो, उहाँको फोन कटिएको छ। त्यसै कारण म एउटा कुरा के भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु सम्पूर्ण मेरो दर्शकवृन्दहरूलाई होइन, मेरा साथीहरूलाई, भर्सक त्यत्तिकै फोकटिया त्यत्तिकै तपाईँहरूले कल नगर्नुहोस्। कल कटेको कटेछ, किनभने तपाईँले कल गर्नुभयो भने के हुन्छ, उहाँहरूले रिङ हानिरहेको हुन्छ, तपाईँहरूको कलले गर्दा उहाँको कललाई डिस्टर्ब हुन्छ। भर्सक यदि प्रश्न छ, केही कुराहरू छ, तपाईँलाई दुःख परेको छ, तपाईँहरूलाई पीडा परेको छ या छरछिमेकीमा पीडा परेको छ भने मलाई कल गर्नुहोस्। होइन भने त्यत्तिकै यो लाइभ हो कि होइन भनेर पनि ट्राई गर्नको लागि कल नगर्नुहोस्। 9863326979 जनताको आवाज टेलिफोन मार्फत खोलिएको छ, तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्छ। अहिले मैले देखिरहेको छु 4-5 वटा कल आउँदै अफ हुँदै आउँदै अफ हुँदै गरिरहेको छ। हेलो नमस्ते, हेलो नमस्ते, हेलो नमस्ते। तपाईँहरूले कृपया टेलिभिजन हेरेर कल नगर्नु। मैले तपाईँहरूसँग प्रत्यक्ष कुराकानी गरिरहेको छु र टेलिभिजनको आवाजभन्दा फोनको आवाज छिटो पुग्छ, त्यसै कारण फोनमा कुरा गर्नुहोस्। हेलो नमस्ते। एकदम बढी कल आइरहेको छ, बढी कल आउँदाखेरि कल जुधिरहेको छ। प्लिज यदि आफ्नो आवश्यक अनुसारको कल गर्नुहोस्। हेलो नमस्ते, नमस्ते।
हजुर नमस्ते।
हजुर कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
नमस्ते हजुर, म बागलुङदेखि गीता खत्री। हजुर
बागलुङदेखि भन्नुहोस्, के छ आज भनाइ, के छ तपाईँको, के छ प्रश्न, के छ तपाईँको, केही पीडाहरू, केही दुःख केही छ या वरिपरि केही भएको कुराहरू सुनाउनु खोज्नु भएको हो?
हजुर, यसो बुझाऊँ भनेर हजुर, अब यो देशमा किन यसरी यो किन यसरी बढ्दै गएको छ, किन यस्तो भएको छ होइन? अब 5जना भनेको 9जना एक्कासी पुगेको छ। अब बागलुङमा के कतिजनाले के कति भएको छ हजुर?
हो हजुर, अब यस्तो छ तपाईँको चाहिँ अब सबभन्दा ठुलो कुरो तपाईँ घरभित्रै हुनुहुन्छ नि,
हजुर, म यही घरभित्रै छु, मेरो नानी बाबु सबै यहीँ घरभित्रै छ हजुर।
सुरक्षित हुनुहुन्छ? तपाईँ तपाईँ हजुर हजुरले आफ्नो नानी बाबुलाई सुरक्षित राख्नुहोस् र नियमित हात 10 चोटि मिनिमम धुन लाउनुहोस् होइन। सेनिटाइजर छ भने सेनिटाइजर युज गर्नुहोस्, स्प्रिट छ भने स्प्रिटहरू युज गर्नुहोस् र तपाईँले चाहिँ तातो खाना बढी प्रयोग गर्नुहोस् र तपाईँको कुनै पनि माछा मासु खानु भने एकदम राम्रोसँग पकाएर खाने गर्नुहोस् र सक्नुहुन्छ भने सबैले तातो पानी खानुहोस्, चिसो पानी नखानुहोस्, तातो पानी खानुहोस् होइन।
हजुर
र अब एउटा कुरा के भने हामी त एकदम भाग्यमानी छौँ, बुझ्नुभयो?
हजुर
अब म तपाईँलाई म फोन काटेर तपाईँलाई म टेलिभिजनबाट सुनाउन चाहन्छु, तपाईँ प्रत्यक्ष प्रसारण हुनुहुन्छ मलाई थाहा छ।
हजुर।
र तपाईँहरूले सकभर तातो पानी खानुहोस्। र हामी त भाग्यमानी छौँ, हामी भाग्यमानी यस कार्य मानेमा छौँ कि हामी अरूको देशको तुलनामा हामी न्यूनमा छौँ अहिले। त्यसै कारण हामी भाग्यमानी छौँ र भगवान्सँग प्रार्थना गरौँ होइन, यस्तै रहोस् र अब योभन्दा बढी कोरोना भाइरस नदेखियोस् भनी हामीले प्रार्थना गर्नुपर्छ। हेलो नमस्ते।
हेलो नमस्ते सर,
हजुर कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
म यहाँ बौद्ध रामेती 6बाट।
बौद्ध काठमाडौँबाट हो?
हजुर हजुर
भन्नुहोस्, शुभ नाम भन्नुहोस् त।
हजुर, राम्रो सुन्यो सर?
सुन्नुहोस्, हजुरको शुभ नाम, हजुरको नाम के हो भन्नुहोस् त?
सरिता बर्दे हो।
भन्नुहोस्, के थियो आजको तपाईँको भनाइ, के छ भन्नु, के थियो समस्या भन्नुहोस् त?
हेर्नु न
यो अब हामी चाहिँ यसो बालबच्चा लिएर बसेका छौँ, सबैले राहत पाइसक्यो। यहाँ चाहिँ यसो अब यो घरपेटीले पनि वास्ता गर्दैन, काहीँ अब आफूलाई थाहा पनि छैन, अनि त्यो राहतको लागि बुझ्नु पर्छ।
तपाईँलाई घरबेटीले के तपाईँको एउटा फर्म पाउँछ, फर्म भर्न दिएन, उहाँको सिग्नेचर पनि चाहिन्छ।
घरपेटीलाई भनिसकेको, घरपेटीलाई कतिचोटि रिक्वेस्ट गर्दाखेरि पनि के भन्नुहुन्छ भने यो मेरो घर होइन, उसले चाहिँ भाडामा लिएर बसेको रहेछ, अनि घरपेटीलाई नै भेट्नु भनेर भन्नुहुन्छ।
कसलाई भेट्नु?
घरपेटीलाई भेट्नु भनेर भन्नुहुन्छ।
अनि उहाँ चाहिँ के हो त्यो घरमा उहाँ चाहिँ के, उहाँले चाहिँ त्यो घर ठेक्का लिएर बस्नु भएको, ठेक्का लिनुभएको?
हजुर, होइन ठेका भन्दा पनि यो यस्तो उहाँले चाहिँ भाडामा लिएर बनाउनु भएको रहेछ।
ए अँ,
अनि यहाँ भाडामा लिएर बनाउनु भएको रहेछ, अनि मलाई थाहा छैन, अरूको घरपेटीलाई नै अब घरपेटीलाई नै भेट्नुपर्छ भनेर
अनि ल तपाईँले यदि मेरो फोन सुनिरहनु भएको छ भने घर बेटीलाई उहाँले भेटेर उहाँको कर्तव्य हो। तपाईँले मलाई मेरो आवाज सुनिरहनु भएको छ टेलिभिजन मार्फत भने तपाईँको आफ्नो समस्या एकपल्ट तपाईँको ठेगाना वडा नम्बर मलाई चाहिँ एसएमएस गरिदिनु होला, म यसको समस्या समाधानतिर लाग्नेछु। हेलो नमस्ते।
आवाजले दिन्न केही।
हेलो नमस्ते। नमस्ते। हेलो भन्नुहोस् त, कहाँबाट को बोल्नु होला? तपाईँले एकदमै आत्तिराख्नु भएको थियो र धेरै कोलाहल भइरहेको थियो। हेलो, टेलिभिजनको भोल्युम कम गर्नुहोस् त पहिला, टेलिभिजनको भोल्युम कम गर्नुहोस्।
नमस्ते
नमस्ते, टेलिभिजनको भोल्युम कम गर्नुहोस् पहिला।
सर, नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नु होला?
म जलकापुरबाट।
तपाईँको टेलिभिजनको भोल्युम कम गर्नु या टेलिभिजनबाट अलिकति टाढा आएर बोल्नुहोस् न।
सर, ऊ छ नि हाम्रो वडा कार्यालयमा चाहिँ रासन वितरण गर्नु भन्नुभएको छैन। अनि यहाँ चाहिँ दलित महिलाहरू, दलितहरू धेरै छ हाम्रो उसमा,
तपाईँले मेरो कुरा राम्रो छ सुन्नु न, टेलिभिजनको भोल्युम कम गर्नुहोस् या टेलिभिजनबाट अलिकति टाढा आएर बोल्नुहोस् न।
होइन सर, लेखेको छैन, म बाहिर छु।
तपाईँको नाम भन्नुहोस् त।
महेश चौधरी, जैतापुरबाट।
के नाम? के चौधरी?
महेश चौधरी सर।
मोहन चौधरी, कहाँबाट?
जैतापुरबाट, वार्ड नम्बर 17बाट।
त्यो ठाउँको नाम के हो? त्यहाँको सहरको नाम के हो?
यहाँको उसको वडा उसको छ नगरखालका।
तपाईँ कहाँबाट, पूर्वबाट बोल्नुभयो कि पश्चिमबाट? ठाउँको नाम भन्नुहोस् न, त्यहाँ कुन ठाउँ हो?
जैतापुर छ, जैतापुर, बारा जिल्ला, जैतापुर, वार्ड नम्बर 17 हो।
बारा, बारा भन्नु हो, त्यसरी भन्नुहोस् न, बारा डेल्टापुर,
बारा जिल्ला, वार्ड नम्बर 17, जैतापुर।
ल के भयो त्यहाँको समस्या भन्नुहोस् त?
सर, यहाँ तपाईँको वडा अध्यक्षले भन्नुभएको थियो राहत वितरण गर्नुलाई होइन। अनि हाम्रो टोलमा चाहिँ अलि गरिब महिलाहरू छ क्या थुप्रो, यो गरिब मुसहरहरू कि।
हजुर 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 हजुर
अब यसमा भन्छ कि एक महिलाले पाउने रे, पाउँदैन होइन।
हजुर
अब यस्तो बेलामा पनि नागरिकता खोजिरहेको छ, नागरिकता भयो भने पाउँछ अरे, नत्र पाउँदै पाउँदैन। अनि मैले भने होइन सर, अब अहिले त तपाईँको बजेट त छैन, यो सरकारले जब सहयोग गरेको छ भने
हजुर
हजुरको यो नागरिकता कहाँबाट कुरो ल्याउनु भयो? यो त बजेटको होइन नि, सरकारको बजेट होइन, यो कतिवटा राहत आएको छ भने भोको मरेका छ भने अहिलेको बेलामा त वितरण गरिदिनुपर्छ
हजुर हजुर।
भनेको त भन्छ कि हाम्रो छैन रे।
तपाईँले यसो गर्नु त, तपाईँले मलाई एसएमएस, तपाईँको एड्रेस र तपाईँको समस्या एसएमएस लेखेर पठाइदिनुहोस् त, यही नम्बरमा एसएमएस लेखेर पठाइदिनुहोस् है त।
हुन्छ हुन्छ।
तपाईँको आवाज मनोजजी, तपाईँको आवाज अलिकति, मन चौधरीजी तपाईँको आवाज अलिकति क्लियर बुझिरहेको राखिएको छैन, अलिकति त्यसलाई तपाईँले एसएमएस गरेर मोबाइलमा एसएमएस गरिदिनु होला। हेलो नमस्ते।
नमस्ते।
हजुर, कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
हजुर, म काभ्रेबाट।
काभ्रेबाट। हजुर, नाम भन्नुहोस् न।
हजुर, मेरो परशुराम केसी हो।
काभ्रेबाट परशुराम।
परशुराम पनौती।
भन्नुहोस्, अनि के छ भन्नुहोस् त?
मैले धेरै कुराहरू सुने।
हजुर
जुन राहतको विषयमा छ नि, अनि कतिपय लाइन लाग्ने, कतिपयले त्यो घरबेटीहरूले पाउने, कतिपय कसले पाउने कसले पाइन भन्दा पनि हाम्रो अहिले जुन चाहिँ अवस्था छ नि, पूर्व मेची पश्चिम महाकालीका कतिपय ठाउँमा गएर कोठामा बस्या ती खान नपाउने पीडितहरू छन् कि, अनि त्यो चाहिँ पावर र पहुँचको विषयमा बाँड्ने भन्ने कुरा चाहिँ अहिले स्थानीय हाम्रो यहाँ बिहान पनि मैले त्यही कुरा उठाएको थिएँ यहाँ हाम्रो निकायहरूमा, होइन।
हजुर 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 हजुरको पहिला परिचय दिनुहोस् त, तपाईँको के हो, हजुर के हुनुहुन्छ?
मेरो बच्चुराम केसी।
होइन तपाईँ जनप्रतिनिधि हुनुहुन्छ कि तपाईँ कुनै राजनीतिक दलको मान्छे हुनुहुन्छ कि तपाईँ समाजसेवी हुनुहुन्छ कि के हुनुहुन्छ तपाईँ भन्नुहोस् त पहिला।
होइन होइन, म एउटा भनौँ सर, होइन, म एउटा व्यवसायी हो, एउटा
हजुर छोटोमा छोटोमा भनिदिनुहोस् ल, भन्नुहोस्, अब भन्नुहोस्, छोटोमा भनिदिनुहोस्।
कर्मचारी। हजुर हजुर। अनि मैले भन्न खोजेँ, अहिले मैले तपाईँको यो कार्यक्रम हेर्दा पनि हेरिरहेको छु नि, कतिपयले हामी लाइन बस्यौँ पाएनौँ रे, जसको घरमा चामलका बोराहरू छ उनीहरूले खान पाइरहेको छ, तिनलाई दिने कि अहिले बेलुकाको छाक टार्न नसक्नेलाई चाहिँ दिने भन्ने कुरा चाहिँ मैले भन्न खोजेको के सर, होइन।
हजुर हजुर हो हजुर हो हो हो, एकदम सही कुरा, एकदम सही कुरा
अहिले जसले बेलुकाको उसको घरमा चुलो बल्दैन त्यसलाई आवश्यक टार्ने कि उसको घरमा चामल छ अनि हामी लाइन बस्यौँ पाएनौँ भन्ने कुरा हो कि।
हो हो हो।
मैले अहिले यो हेर्दा त्यो चाहिँ सुने अनि अचम्म लाग्यो कि, अनि लाइन बस्यौँ हामीले पाएनौँ रे, अनि पावर देखायौँ हामीले पाएनौँ रे।
हजुर ल ठिकै, ल
जसको घरमा बेलुका चुलो बल्दैन उसले छाक टार्न सक्दैन, अहिलेको अवस्था भनेको त्यो होइन र।
हजुर ल ठिकै छ, तपाईँको मैले कुरा बुझिसकेँ र तपाईँको आवाज जनताले सुनि पनि सक्नुभएको छ होइन। र म अब अर्को लाइन पीडामा परेका लाइनहरू लिन चाहन्छु, किनभने धेरै आवाजहरू आउँछ र तपाईँले यदि सुनिरहनु भएको तपाईँको एकदमै सान्दर्भिक कुरा हो। र यहाँ अहिलेसम्म हामी पावर देखाएको छौँ। अब हामी लाइनमा बस्दा पनि हामीले चाहिँ हामीसँग चामल भएर हामी लाइनमा बस्दा पनि पाएका छैनौँ भने त्यस्तो चाहिँ आवाज चाहिँ आएको छैन। हेलो
हेलो, नमस्ते।
हजुर नमस्ते। हजुर कहाँबाट को बोल्नु होला?
म बुद्ध सिकर्मी, 15 वडा धुमाखेलबाट।
कहाँबाट,
मेरो
कुन ठाउँ?
काठमाडौँ 15 वडा धुमाखेलबाट।
हजुर ल भन्नुहोस्, के थियो तपाईँको भन्नुहोस् त।
म अब यो सन्देश सुनिरहेँ होइन, यो राहतको वितरणको विषयमा।
होइन तपाईँले त्यो तपाईँको समस्या के छ ल भन्नुहोस् त, तपाईँको समस्या छ कि छैन त्यो?
समस्या होइन, मैले के भन्न लागेको भने, सन्देश के दिन लागेको भने, धर्म कर्मलाई बुझेर राहत दिनुहोस् भन्नु पर्यो तपाईँले।
हजुर हस् हो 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 हो
धर्म र कर्मलाई बुझेर, धर्म भनेको कर्तव्य पालना गर्ने होइन, अनि कर्म भनेको आफूले काम गरेर खान सक्नु पर्यो, काम गरेर।
हजुर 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 सर तपाईँ सुन्नु न ल, मैले तपाईँ कहाँबाट बोलिरहनु भएको छ? अहिले काम गर्ने अवस्था छैन, तपाईँले पनि देखिरहनु भएको छ होइन। अहिले वाद विवाद गर्ने कुराहरू होइन, यो धर्म कर्म भन्ने कुराहरू सबभन्दा पहिला पेट, आफ्नो पेट पूजा हुन जरुरी छ। मान्छे भोका छन् अहिले, यो धर्म कर्मको कुरा गरेर अरूलाई सन्देश दिनुभन्दा पनि उहाँहरूलाई कोरोना भाइरसबाट कसरी बचाउनु, उहाँको भोको पेटलाई कसरी भर्ने, यो कुरातिर हामी सबै नेपाली लाग्दा राम्रो हुन्छ। यो राजनीति गर्ने यो टेलिभिजन होइन, प्लिज म तपाईँलाई आग्रह गर्न चाहन्छु। हेलो
सर अनि हेलो
हजुर नमस्ते।
नमस्कार सर,
हजुर भन्नुहोस्, तपाईँको के छ गुनासो भन्नुहोस् त।
मेरो गुनासो के छ भनेपछि
हजुर
के हो खजुरा गाउँपालिका होइन, खजुरा गाउँपालिका वडा नम्बर 6 मा हो नि मेरो घर।
हजुर खजुरा भन्नु, भन्नु, नाम के भन्नु त? तपाईँको फोन कटेको छ बहिनी होइन, खजुरा भनिरहनु भएको थियो, अर्को फोन आइसकेको छ। हेलो नमस्ते। फोन तपाईँले एउटा कुरा म के भन्न चाहन्छु भने यो टेलिभिजन भनेको आफू हिरो बन्ने टेलिभिजन पनि होइन र तपाईँहरूले राजनीतिक बहस गर्ने यो टेलिभिजन पनि होइन। अहिलेको लागि यो जनताको आवाजमा हामीले जनतालाई परेको पीडाको आवाज मात्रै लिँदैछौँ अहिले। हेलो, तपाईँले सक्नुहुन्छ, म उहाँको आवाज सुने हामी सहयोग गर्न चाहन्छौँ भनेर भन्नुहुन्छ भने एकदम स्वागत योग्य छ, त्यो भन्नुहोस् होइन। हेलो हेलो नमस्ते।
हेलो
हजुर नमस्ते।
हजुर नमस्ते सर, यहाँका मैले एउटा फोन गर्दा गर्दै कट्यो।
हजुर भन्नु, कहाँबाट को बोल्नु होला?
म यहीँ बागलुङदेखि गीता खत्री बोलेको हजुर।
बागलुङबाट गीता खत्रीजी। भन्नुहोस् के थियो तपाईँको समस्या भन्नुहोस् त।
हजुर यहाँ यो लकडाउन अब यो कहिलेसम्म हुने हो? एसएलसीको केटाकेटीलाई अब यस्तो कहिलेसम्म ठप्प भइरहने हो होइन? अब कहाँ कहाँ दुर्गम क्षेत्रबाट आएर एसएलसी दिन बसिरहनु भएको छ के अरे नानीहरू, अब कहिलेसम्म यस्तो ठप्प हुने हो?
हजुर
अब खुल्छ कि के गर्छ भन्दा के?
अब अलिकति अब प्रतीक्षा गरौँ, किनभने हामी अन्तिम अन्तिममा छौँ होइन। अब तपाईँ बागलुङदेखि कुरा गरिरहनु भयो, त्यस्तो समस्या सबैको समस्या छ। हेर्नुहोस्, आफ्नो आमाले छोराछोरी भेट्न पाएका छैनन्, छोराछोरीले आमा भेट्न पाएका छैनन्, आफ्नो श्रीमानले श्रीमती भेट्न पाएको छैन, कति पीडामा छौँ होइन। त्यसै कारण चाहिँ यो सबैको समस्या हो। अब हामी संयमतापूर्वक छौँ, अब हामी प्रार्थना गरौँ यो लकडाउन छिटो हटोस् र अहिले नै यति बेला नै लकडाउन हट्छ भन्ने चाहिँ यसको चाहिँ कुनै पनि ठेगाना छैन अहिले।
र अहिले नआत्त्यौँ, अब हाम्रो आशावादी गरौँ कि हामी छिटो नै, यो छिटो नै लकडाउन हट्छ भने हामी आशामा रहौँ। अहिले पनि हामी छुट्टिन्छौँ है त। बागलुङबाट हुनुहुन्थ्यो। र अब हामी अन्तिम अन्तिममा छौँ र अन्तिम अन्तिममा आइसकेका छौँ। हेलो नमस्ते।
हेलो
हजुर नमस्ते, कहाँबाट को बोल्नु होला?
नमस्ते, म अघि नै फोन गरेको थिएँ नि, हो उयो निर्मला
तपाईँले आवाज सानो आयो, तपाईँको आवाज एकदम सानो आयो।
निर्मला गिरी हो, यहाँ सिमलघारीबाट वडा नम्बर 6 खजुरा गाउँपालिकाबाट हो।
खजुरा गाउँ। आवाज अलिक ठुलो बोल्नुहोस् त, आवाज एकदम सानो आयो तपाईँको, माइक छोपे जस्तो छ, आवाज सानो आयो।
खजुरा गाउँपालिकाबाट हो, म निर्मला गिरी हो।
हजुर निर्मला गिरी।
राहत नपाएकोले उहाँ सदस्यसँग गएको
हजुर
थिएँ, मेरो घरमा रासन एउटा पनि छैन।
हजुर।
त्यसैले अनि त्यही भएर अनि राहत यहाँ लेखाइदिएन मेरो नाम, त्यसैले सर। अनि
तपाईँले तपाईँको आफ्नो एड्रेस, नाम र ठेगाना, वडा नम्बर र त्यहाँको वडा कुन चाहिँ वडा पर्छ होइन,
ए
र कुन चाहिँ जिल्ला पर्छ मलाई एसएमएस गरिदिनुहोस् है, एसएमएस गरिदिनुहोस् त है, एसएमएस गरिदिनुहोस् है। हेलो,
हजुर यो
तपाईँले आफ्नो वडा, त्यहाँको तपाईँको समस्या अनि वडा नम्बर र तपाईँको नाम मलाई यही मोबाइलमा एसएमएस गरिदिनुहोस् कि है एकछिनमा।
अनि ऊ बुढा इन्डिया जानुभयो, त्यही भएर उताबाट पैसा पनि आएको छैन, त्यही भएर मेरो घरमा समस्या छ।
मैले बुझेँ, तपाईँले मलाई एसएमएस गरिदिनुहोस् कि है।
एसएमएस गरिदिने मेरो नाम ठेगाना।
है।
हुन्छ।
हस्। अब नि हामी अन्तिम अन्तिममा छौँ दर्शकबिन। यस्तै जनताको आवाजमा यसरी नै जनताको पीडा म अन्तिम कल लिन चाहन्छु। हेलो हेलो हेलो, हजुर नमस्ते, भन्नुहोस् त कहाँबाट को बोल्नु होला?
हजुर, म त अनामनगर घट्टेकुलोबाट बोलेको। हजुर,
हजुर नाम भन्नुहोस् त।
लोजक लामा।
हजुर के थियो तपाईँको समस्या, के थियो भन्नु त?
हामी चाहिँ समस्या भन्दा नि यो खानेपानी चाहिँ आएन हाम्रोमा। खानेपानी नआएपछि तपाईँको चाहिँ नि अब यो लकडाउनमा बस्नुपर्ने 3 महिना, पहिला 3 महिना भइसक्यो यो खानेपानी।
हजुर हजुर, कहिले कति दिन भयो, कति दिन भयो?
फेरि अरू को कसकोमा आइरहेछ भन्छ, पठाउँछौँ भन्छ, तर हाम्रोमा चाहिँ 3 महिना भइसक्यो खानेपानी आएको छैन।
ठिकै छ, यो बानेश्वरले हेर्छ नि, यो त तपाईँको बानेश्वरले हेर्छ होइन,
यो बानेश्वर भन्दा अनामनगर वैद्यखानाबाट हेर्छ होला।
वैद्य खानाबाट। ल ठिकै छ, म यसको पत्ता लगाएर म एकपल्ट यसको चाहिँ तपाईँहरूको समस्या चाहिँ एउटा समाधान गर्ने कोसिस गर्छु है। अहिले पनि हामी छुट्टिन्छौँ है त। तपाईँ अहिले प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, राज्य टेलिभिजन, काष्ठमण्डप टेलिभिजन र एस टेलिभिजनको प्रत्यक्ष लाइभमा हुनुहुन्छ, प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। अब भने मैले बिदा माग्ने बेला भइसकेको छ, लामो समय भइसकेको छ, समयले नेटो काटेको छ र अन्तिम कल म एकपल्ट लिन चाहन्छु। हेलो नमस्ते, उहाँको फोन कटेको छ। अब मैले यस्तै तपाईँको समस्या, तपाईँहरूको गुनासोहरू लिएर फेरि म भोलि उपस्थित हुने बाचासहित अहिले पनि मेरा सम्पूर्ण इन्टायर टिम लगायत मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।